हेलो नेपाल, सन्चै हुनुहुन्छ? जस्तै कि हामी सम्पूर्ण नेपाली दाजुभाइ बहिनीहरूलाई थाहा छ कि भर्खरै प्लस टूको नतिजा प्रकाशित भएको छ। सर्वप्रथममा प्लस टूमा उत्तीर्ण भएका सम्पूर्ण नेपाली साथीभाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु। साथै असन्तुष्टजनक परिणाम ल्याएका सम्पूर्ण भाइ बहिनीहरूलाई पुनः जोस र लगनशीलताको साथ लाइफमा अगाडि बढ्न प्रेरणा दिँदै उहाँहरूको राम्रो कार्यकालको शुभकामना व्यक्त गर्दछु। सो फ्रेन्ड्स, तपाईहरुलाई थाहा छ कि म लास्ट इयर एउटा भिडियो बनाएको थियो कि त्यो भिडियोमा मैले यो बताएको थिएँ कि फेल हुनु कुनै नराम्रो कुरा होइन। आज म फेरि त्यही दोहोऱ्याउन चाहन्छु। आज 12 क्लासको नतिजा प्रकाशित भएको छ। थुप्रै यस्तै भाइ बहिनीहरू छन् जुन एक विषय दुई विषय लागेको छ, फेल पनि हुनुभएछ। म त्यो सम्पूर्ण दाजुभाइ बहिनीहरूलाई यो भन्न चाहन्छु कि तपाईहरू फेल भएर आत्तिनु पर्दैन। आफूभित्र जुन इन्टेन्सन हुन्छ, इरादा हुन्छ, मजबुत राख्नुपर्छ र लाइफमा अगाडि बढ्नुपर्छ। तपाईहरू यो संसारमा धेरै जसै ठुलो मानिस हुनुहुन्छ जुन आफ्नो बालकालको उमेरमा, आफ्नो स्टुडेन्ट पिरियडमा फेल हुनुभएछ। जस्तै तपाई एउटा इक्जाम्पल लिन सक्नुहुन्छ, बिल गेट। बिल गेट दुनियाँको सबभन्दा धनी मान्छे हुनुहुन्छ, बट उहाँ पनि आफ्नो स्कुलिङ लाइफमा 11 क्लासमा हुँदा एकचोटि फेल हुनुभएको छ। उहाँ फेल भएर पनि विश्वमा आफ्नो नाम चिनाउन सफल भएको पनि तपाईहरुलाई थाहा छ होला कि Doctor APJ Abdul Kalam, former president of India, उहाँले भन्नुभएछ कि failure is the opposite of success. Yes, failure are the part of life. If you don't fail, you don't learn. If you don't learn, you shall never change. So friends, fail हुनु कुनै नराम्रो कुरा होइन। फेल भएर आत्तिनु पर्दैन। तपाईहरू आफूभित्रको इन्टेन्सन जुन छ, इरादा मजबुत राख्नुपर्छ, अगाडि बढ्नुपर्छ लाइफमा। र अझै म एउटा कुरा तपाईहरूलाई भन्न चाहन्छु कि अरूले के भनिरहेछ त्यो सोच्नु पर्दैन के अरूले के भनेछ त्यो सोच्नु पर्दैन। तपाईहरू आफ्नो काम गर्नुपर्छ, आफ्नो इन्ट्रेस्ट जुन छ त्यसमा अगाडि बढ्नुपर्छ। जस्तै कि फर इक्जाम्पलको लागि यो पेन छ, अब मलाई थाहा छ कि यो पेन हो। अब कसैले आएर भन्यो भने कि म यो पेन होइन, अब मलाई थाहा छ नि यो पेन हो भने। यस्तै तपाईको लाइफ, तपाईको चोइस, तपाईको इन्ट्रेस्ट के बनिरहेछ, तपाई के गर्न चाहनुहुन्छ लाइफमा, त्यो तपाई सोचेर आफ्नो इन्ट्रेस्टमा ध्यान दिनु। तपाईको लाइफ हो, तपाईहरूलाई थाहा छ कि हामीले के गर्नुपर्छ, हामीभित्रको हाम्रो केमा हाम्रो इन्ट्रेस्ट छ, त्यो आफ्नो इन्ट्रेस्ट हेरेर अगाडि बढ्नुपर्छ। अनि लास्टमा म सम्पूर्ण नेपाली अभिभावकहरूलाई पनि एउटा कुराको जानकारी गराउन चाहन्छु कि यदि तपाईको छोराछोरी कुनै विषयमा फेल भएका छन् भने तपाई उहाँको हौसला ऊर्जा बढाइदिनु, तपाई राम्रो एडभाइस दिनु, तपाई गाली र तिरस्कार गर्नुहुन्न। यदि तपाई गाली र तिरस्कार गर्नुहुन्छ, तपाईको गाली र तिरस्कारले अझै तपाईको छोराछोरीलाई पछाडि ढकेल्न सक्छ। सो तपाईहरू राम्रो ऊर्जा र हौसलाको साथमा उहाँहरूको मनोबल बढाइदिनु हुन आग्रह गर्दछु। सो साथीहरू, म सम्पूर्ण भाइ बहिनीहरूलाई आग्रह गर्दछु कि यदि तपाईहरूलाई यो भिडियो राम्रो लागेछ भने, यदि तपाई सोच्नुहुन्छ कि यो भिडियोले गर्दा कसैको लाइफमा परिवर्तन हुन सक्छ भने, कसैको लाइफमा केही मद्दत हेल्प हुन्छ भने तपाई प्लिज यो भिडियो सेयर गरिदिन हुन आग्रह गर्दछु। ल लास्टमा फेरि म उत्तीर्ण भएका सम्पूर्ण दाजुभाइ बहिनीहरूलाई म बधाई दिन चाहन्छु तथा असन्तोषजनक परिणाम ल्याएका सम्पूर्ण भाइ बहिनीहरूलाई पुनः जोस र लगनशीलताको साथ अगाडि बढ्नको लागि शुभकामना दिँदै र म एकचोटि फेरि सम्पूर्ण आमा बुवाहरूलाई यही भन्न चाहन्छु कि यदि तपाईँको छोरा छोरी कुनै विषयमा फेल भएको छन्, उहाँहरूको गाली र तिरस्कारको सट्टामा उहाँहरूको ऊर्जा र हौसला बढाइदिन अनुरोध गर्दछु। लास्टमा आफ्नो सम्पूर्ण दाजुभाइ बहिनीहरूलाई म एउटा आग्रह गर्दै चाहन्छु कि यदि तपाईँलाई यो भिडियो राम्रो लागेछ भने तपाईँ कमेन्ट बक्समा आफ्नो सल्लाह दिनुहोस् र मैले कुन टपिकमा अझै कुरा गर्नुपर्छ भन्ने अर्को भिडियोमा त्यही टपिकमा बनाउँछु भने तपाईँको डिमान्ड अनुसार। फ्रेन्ड्स, अर्को भिडियोमा भेटौँला एउटा न्यू टपिक लिएर। तपाईँहरू कमेन्ट बक्समा आफ्नो सल्लाह दिनुहोस्, मैले कुन टपिकमा कुरा गर्नुपर्छ। सो म अर्को भिडियो लिएर आउँछु एउटा न्यू इन्ट्रेस्टिङ टपिक लिएर। हुनसक्छ तपाईँको सेयरले हामी सम्पूर्ण भाइ बहिनीहरूको लाइफमा केही सुधार आउँछ भन्ने आशा राख्दै म हजुरहरूसँग बिदा चाहन्छु। धन्यवाद।